दिने केही नराखिदिने। ए तल तलको भरा खाएका हुन् कि त्यही हाँगा काट्दिएपछि बोट चढ्दैनन् कि भनेर पोहोर खेताला हाली हालिकन त्यसरी तल तलको हाँगा काट्न लाए। अह माथि माथि ब्याह खाहन्। ए आफ्नो घरबाट पाइ टाढा पर्छ, खाने बेलै भएन, बेला भएर खाने। लु नि त एउटा दुइटा अब फलफुल हो, पाकेको फल खान मन लाग्यो होला, खाए होला नि भन्नु, त्यसको भुँडीमा बन्चाराले हान्न पर्ला भनेर अर्काको ट्याप्प टिपो कच्च खायो। यस्ता घिट्न मन लाउने त आफ्नोले खेती गरेर लाउनु नि, खेती गरेर लाउन नसक्ने अर्काको दैलो अगाडि छन्, के भयो र, सजिलो भयो नि, टप्प टिपो कप्प खायो, खा छैनौँ हामीले त, खै देखेनौँ भनौँ होइन। कति सजिलो कति सजिलो, के गर्ने, यस्तालाई काल्नी नआउने रहेछ, यस्तालाई उनी नहुने रहेछ। म त यस्तो हुन्छ नि त, ल एउटा दुइटा तिन चारवटा ल खाए भन्नु, बुटै चढेर हाँगै भाँचेर एउटा नाम निशानै नराखिदिने, हामी घर परिवारले त चाख्न पनि नपाउने, केसम्म बौलाएर मरेको होला। ए कस्ता कस्ता आएर बसेछन् यहाँ, कस्ता मान्छे आएर बसेछन्, केही नदेखेको काँचो फलफुल के हो, पाकेको फलफुल के हो छुट्याउन नसक्ने आएर बसेको हैछ। बिहान उठेर कुन्नी घरभित्र खाने चामल नि छ कि छैन, त्यसै घि यही मेरो फलफुल आरू नै होरपेर मर्छन् कि, चामल सामल पनि ल्याउँछन् कि, घिट्नै मन लागेदेखि त ज्याम्मा एक दिन निवेकी गर्न गयो भने 1000-1200 आउँछ, त्यही पैसाले किनेर खानु, होरप्नु, भुँडी फुट्नु, अर्काको चोरी चोरी खान भन्दा त 7 जुनीसम्म चोरेर खान परोस्। दैला अगाडि फलाइदिएकै छन् अर्काले, के पिर भयो र। अब दैला अगाडि फलाइदिएको फलफुल जुरुक्क उठ्यो, कुकुरले गुना खाँदै टिपो, कप्प खायो, अर्काको के राखेका हुन्, कसरी राखेका हुन्, केलाई राखेका हुन्, कोहीलाई दिन राखेका हुन् कि यही बेचेर यसो केही काम टारौँला भनेछन् कि, कहाँ मतलब हुन्छ यस्तो कुराको। के गर्ने, न भनेर लाग्ने न सम्झाएर खाने, अन्न खाने हुन् कि गु खाने हुन् कुन्नी। अन्न खाने बुद्धि भएको भएदेखि त नगर्दै आउन भनेपछि एकचोटि भनेपछि लाग्न पर्ने, गु नै खाने बुद्धि भएर त होला यस्तो भएको। जम्मै केही छैन हाँगा भाँच्चेर। ल हेर त, अब सारा संसारै काम छोडेर आएर यहीँ कुरेर बसेर पनि साध्यै हुन्छ त। उहाँ घर गाई बस्तु भएकै छन्, केही काम गर्न पाएन। पोहोर पोहोर छोरी आएर बस्दिन्थे र छोरीले गर्दिथे, अब योपालि छोरी पनि दुई जिउकी छे, अब छोरी आउन पाउँदिने। कस्ताका अगाडि आएर रोपेछु यो एउटा बोट, कस्ताका अगाडि तल अह मेरो घरको छेउमा कोहीले छुँदैनन्, त्यहीँ पाकेर कुहिएर झर्छन्, त्यो झरेको पनि टिपेर खान्नन्। ए यहाँ त बोटै चढ्या छन्, टिप्या छन्, होरप्या छन्, खाने बेलै भएको छैन। यो आरु खाने भनेको साउनको अन्तिममा हो, भदौ भेट्ने हो। साउन लाग्न नपाइकन बोटमा आरुको धानै हुन्न, अनि कहाँबाट हुन्छ त? काम गर्न जानु 7 बजेसम्म तनक्क तन्कियो, अनि 8 बजे उठो, अनि मुख धुनु नि छैन, उ गर्नु नि छैन, अर्काको बोटमा सर्लक्क आयो, दायाँ बायाँ मान्छे हेरो, मान्छे नदेखेपछि टप्प टप्प हात भाँचिनलाई टिपेर लिएर गयो, अनि होरपो, अनि आएर मान्छेले यहाँ त यस्तो भएछ भन्दा खै हामी त थाहै भएन, हामी त यस्तो गर्छौँ, हामी त 8 बजीसम्म उठेकै हुन्नौँ, बिहानै आएर लग्यो होला नि कहिले, हामी उठ्दाखेरि त भुइँमा झरेको एउटा बाँकी पनि हुन्न भनौँ। कति सजिलो राम, कति सजिलो आचेलकालाई कति सजिलो गरेर खान्छस् कि मरेर जान्छस् भन्दा उही मरेर जान्छु भन्थे रे, त्यस्तै छन् आचेलका। आचेलका त के भन्ने, एउटा घरका यताकालाई मतलबै हुन्न, मलाई थाहा छैन र को कस्ता छन् भन्ने मैले चिने छैन। पल्लो घरकालाई मतलबै हुँदैन, यही घरकाले हो मास्ने, सबै मास्नेको यही घरकाले हो। कस्ता विलक्षणीले आएर घर किनेछन्, कस्ता विलक्षणीले आएर उजुनीमा खाँदा खाँदै पहिरामा परेको रहेछ, खान नपाएर मुखको गाँस खोसिएर पहिरामा परेको होला। त्यही भएर यो जुनीमा चाहिँ काँचो कचिलो अब झार ढुङ्गा माटो कुहिएको किरा परेको जस्तो पाए पनि उही हरप्प हरप्प हरप्ने, जाँगर भनेपछि फुटेको गौडी केही छैन, उही अर्काको चोर्दै खाँदै अब दैला अगाडि छ, के भयो त अब दैला अगाडि भएको, अब बोटका धनी कहाँ हुन् कहाँ हुन् काममा, अब काम साम केही छैन, जाँगर सागर केही छैन, उही खाने बेला आगर, अनि त्यस पछाडि हो र भुँडी फुट्ला भनेर
होइन होइन, कसलाई सराप्दै बस्नु भएको दिदी तपाईँ बिहान बिहानै? यस्तो मान्छे सुतिरहेछ, मान्छेलाई निन्द्रा डिस्टर्ब हुन्छ भन्ने कुरो थाहा नहुने।
कसलाई सरप्ने हो र अरू? यही मेरो बोटको आरु टिपेर खानेको भुँडी फटक्क फुटोस् भनेर भनेको। कसले खाएर रहेछ देखेनौ तिमीले?
ए भगवान, यस्तो खानै ट्याम नहुने अरू कसले खान्छ?
खाँदा रहेछन् ट्यामै नहुने आरु नि, घरमा अन्नको दाना नहुने, काम गर्ने जाँगर छैन, 8 वर्ष सुत्ने हो तन्की तन्की पाटा फर्काइ फर्काइ। अब काम गर्न जाम छैन, अब काम जाँगरसँग गतिलोसँग गरे पो कहिले काममा पत्ताएर गएर ल्याएर खाने हो, निबेकी गरेर खाने जाँदाहरू। अब हामी जस्तो जग्गा जमिन भएका नि होइनन्, अनि उही काँचो कचिलो यही ढुङ्गो माटो पनि भुटेर खाँदा आम जस्ता गर्दा रहेछन् मान्छेले। अब के थाहा,
होइन, तपाईँले कसलाई भन्नुभएको? मलाई भने त होइन नि। मैले तपाईँको यत्रो ठुलो ठुलो बोटमा चढेर खान सक्छ भन्ठान्नु भएको?
ए
मेरो सानो बच्चा बिची छैन, म एक्लै छ। के बिहान बिहान सरप त अर्काको दैलो अगाडि आएर यसरी खाएर उसरी खाएर भनेर सरप्नेलाई अलिकति तपाईँलाई लाज हुन्न?
कसले खान्छ कसले के गर्छ उहिले बुझिसकियो हामीले। तिमीहरू आउन भन्दा अगाडि यहाँ बाटोमा 1 लाखको नोट झरे पनि दायाँ बायाँ हुन्थेन, बुझ्यौ नि?
त्यही त हो बिचरा तपाईँको। त्यसो भए त यो खुरुक्क लगेर तपाईँको ठाउँ कहाँ त्यहीँ लगेर रोप्न जानु।
किन यो जमिन तेरो बाउको हो र?
मेरो बाउको नभए पनि तपाईँको भए पनि त तपाईँको यहाँ के काटेर फ्याँक्नु?
किन फ्याँक्ने, किन छुन्छेस् अर्काको रुख?
कसले छोएको छ त? कसले के यहाँ भेटेको छ?
तैँले छोइछेस्, किन भेट्दिनस्? रुख चढ्छेस् न कम्तीछेस्।
कसले भनेको? लु म त्यो मान्छे लिएर आउनु।
हेर्दा मात्रै एक बित्ता के होस्, बुद्धि त 4 बित्ताको छ तेरो।
खानै नमिलेको, खाने टाइमै नभएको माल कसले खान्छ?
तैँले खान्छेस्, काम गर्ने जाँगर छैन, काँचो कचिलो ढुङ्गा।
कहिले खाएको देखाएको छ तपाईँले?
अस्ति त यो साग नि मिठो हुन्छ भन्दा यही झार खाएर मरिथिस् रे त।
मिठो हुनलाई मिठो हुन्छ त भन्छ त, आफै खाँदा भइहाल्थ्यो नि त। लु खाएर जानु।
हात हाल्छेस् मलाई?
अनि किन अर्कालाई बिहान बिहान सराप्दै उ गरेको त? बिहान बिहान मान्छे कतिखेरसम्म सुतोस्, छिटै उठोस् कि ढिलो उठोस् कि?
नछो न मेरो बोटको आरु नछो, मैले सराप दिएन।
कसले छोएको छ त? कसले छोएको छ?
तैँले तैँले जहिले नि दिनकै खान्छेस्, त्यही भएर त कति बाक्लो थियो अहिले कति पातलो भइसक्यो।
कहिले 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 भनेको कसले? त्यही त हावा हुरी आउँदा चाहिँ झर्ने चाहिँ त्यो चाहिँ मैले होला नि, के अरे हावा हुरी मैले पठाएको होला।
झर्छ। मेरो घरको छेउमा अर्को बोटो पनि छ, अर्को बोटको चाहिँ एउटा दानो नझर्ने, यही बोटको चाहिँ झर्छ।
अलक्षिणी
तँ चाहिँ अलक्षिण मेरै छिमेकमा आएर जाब एउटा घर किनेर बसे भन्दैमा यस्तो गर्छेस्, न्याक्दिम लु लु
अझ बिहान बिहान अझ यसैले हान्थ्यौँ लु। अर्काको घर अगाडि आएर सराप्ने आफै, आज अर्कालाई भुताल्ने पनि आफै। यस्तो अलक्षिणी भएर त यो गाउँ छोडेर अर्को गाउँमा बसेर जानुपर्ने नि।
अर्का। त्यही भएर त तँ बसाइ सर किने एउटा घर ठ्याङ्ग किनेर बसिछेस्। हाम्रा जस्ता जग्गा जमिन छन् तेरो, एउटा साग रोपेर खाने ठाउँ नभएर निबेकी गरेर खान पऱ्यो त जाबीलाई।
होस् किन होस् त, मेरो के खानालाई पुगिरहेछ पो, लाउनलाई पुगिरहेछ पो।
त्यही भएर त चोरेर खान परेछ नि अर्काको।
के चोरेर यो बारम्बार फल्छ यो खाएर मलाई भात ऊ हुन्छ
अहिले पो मेरो फलेछ त, सिजन सिजनका फलफुल चोरेर गाउँमा एउटा कसैको केही बाँकी राख्दिनेस्।
भन्न त भनेको थियो क्या माथि घरको साइलीले त भन्न त भनेको थियो। त्यो सुनि त यहाँ अरूको बोट छ, पहिला पहिला पनि सबै हुर्लाएर झरे पनि त नि मान्छेले खाएछन् भनेर सराप त हिँड्छ। ती तपाईँलाई पनि यस्तै भन्छ है काकी भन्थ्यो, हो नै रहेछ क्या।
हुन्छ हुन्छ, कसैले भन्दैनन्, तथापि भरौटीलाई कसैले भन्दैनन्।
पापिनी कहीँ नपाएको किन भन्दैन राक्षस।
कसकोमा गएर आम चोरेर ल्याएर खाएर ऊ फाले कि
बङ बङ खोइ उसले हानेर बन्चुराले हानेर काटेर फ्याँकिदिन्छु कुन दिन, अनि थाहा हुन्छ।
तेरो हात खुट्टा काटेर फ्याँक्न सकिन भने त फेरि म को हो चिन्छेस्
त्यही त चिनिसकेँ मैले कस्तो हो भनेर।
तँलाई।
यो गाउँमा टिक्नु नसकेर उतातिर बसे सारेर गएको छुच्ची भएर
तँ चाहिँ टिक्न नसकेर आइकी होस् यहाँ मेरो गाउँमा।
म त जहाँ के सितैमा आएर बसेको छ।
म सितैमा गएर बसेछु, म जग्गा बेचेर गएर बसेछु। म त आफ्नो जग्गा जमिन, पुर्खाको जग्गा जमिन थियो, बाटो पुगेको ठाउँ थियो, घर बनाएर बसेँ। मेरा छोराले घर बनाइदिए, म बसेँ।
त्यही त पापी पापी अपराधी भएर नि देवर जेठाजुलाई मारेर आफू गाउँमा उताको पनि बढी यताको पनि बढी खाएर पो त भएको त।
तँलाई के भयो? खुबी भए मार न तैँले, तेरो खुबी छ।
किन माग्नु, किन
त त्यही देवर जेठाजु त के आफ्नै पोइसँग नि मिल्न नसकेर एक्लै आएर बसिछस्, नत्र खोइ तेरो पोइ, खोइ तेरो छोरछोरी। यो जमानामा त एक्लै छेस् अहिले, खोइ एक्लै किन बस्छेस् यो घर?
मेरो किन चाहिने मेरो पोइ, मेरो पोइसँग जाने भनेर अनि नभए त किन सोध्छौ त मेरो पोइ?
किन जाने म? किन एक्लै बस्छेस् त यहाँ?
म एक्लै बसे पनि म पोइ लिएर बसेँ नि तिमीलाई के मतलब त?
किन मतलब हुन्न? हाम्रो गाउँमा आएर बसेपछि मतलब हुन्छ।
खुरुक्कमा जाँदा हुन्छ। यहाँ मेरो घर अगाडि आएर यहाँ झगडा गर्न आउने भने बिहान बिहान
तेरो घर अगाडि होइन, मेरो आरुको फेदमा छु म त।
सबै टिपेर लगी नि हुन्छ, सबै उलाएर सबै झारेर लगे पनि हुन्छ।
राख्छु म यहाँ, मजाले राख्छु। भदौको अन्तिममा टिप्ने हो मैले।
हेरौँला ला, शरम नभएको बिहान
हेर्लिस्, यहाँ एउटा दाना मैले दाना गरेर छोडेछु यहाँ।
बिहान कि जेसुकै गर्न मलाई के मतलब त? अरू आएर टिपेर खायो होला। स्कुलबाट आउने हुर्र स्कुलको बच्चा यहीँबाट हिँड्छ, एउटा टपक्क टिप्छ खान्छ, उकर खान्छ, किन भ्याउँदैन?
एक्लै बस्छे, टिप्छ बच्चाले भेट्छ यो आरु भ्याउँछ।
यसरी हानेर खान्छ, ढुङ्गाले हानेर खान्छ।
ऊ तैँले चाहिँ खाकी होस् त्यसरी, तैँले खाँदिरहेछस् त्यसरी त मैले थाहा पाएँ नि, मैले थाहा पाएँ नि,
अझ यसले त के अझ त्यो भन्न नपाउनु, मैले भने कि समय हाल्नुपर्ने कुरा।
तैँले खाँदिरहेछस् त्यसरी।
हाँ सबै खोइ म झाराउँछु झनै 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 झाराउँछु खोइ।
हान त, हान त, ए ए ए, तेरो हात त, तेरो हात त, तेरो हात त छो त।
यसले त अझ कुटेर मर्छ त्यसलाई नि। यो हातमा मैले कुट्ने हात म यसले हानौँ त खोइ, यसले अझै हान्छु।
खोइ खोइ झार्छु म, झारेर खान्छु।
म पक तँलाई मैले मेरो ज्वाइँ बोलाएर तँलाई पिट्न लाइन भने
खोइ कसैको नभएको ज्वाइँ, त्यस्तो भिखारी ज्वाइँ ल्याएर मलाई केही पनि गर्नु सक्दैन।
भिखारी, मेरो ज्वाइँले भिखारी भन्छ, तेरो जस्तो कोही नभएको मान्छे हो म।
भिखारी नै हो त्यस्तो गुन्डा जस्तो, त्यस्तो गुन्डा जस्तो जगल्टे बोही देखेछ के अरे ज्वाइँ देखेछ जस्तो ससुरा।
देख्छेस् न एउटा छोराछोरी साथमा छन्, ल हेर त कहाँ के गरेर आएकी हो यो।
केलाई चाहियो मलाई? मेरो छोराछोरी ठाउँमा छ त, केलाई चाहियो?
ठाउँमा हुन्छ, फर्केर आउँदैनन् आफ्नो आमा भट्टा
आउँछ नि त, तैँले देख्ने गरी गरी आउनु पर्ने।
पर्यो नि। हामी त दिनकै आइन्छ त, यहाँ देखिन्न त कुनै दिन।
आउँछ खुबैले आयो खुबैले आमा बाई जस्तो।
गतिला आइमाई त एक्लै त बस्दैनन्।
यो खुरुक्कन जाँदा हुन्छ, यहाँ बसेर उ गर्ने होइन सबै।
छोर
म यसरी
मारमला मारमला, न छोराछोरी साथमा, न ज्वाइँ साथमा, न लोग्ने साथमा, न सासू ससुरा साथमा।
यसरी झारेर खान्छु म त।
ल अरू त अरू नराम्रो भइगयो, तँ गतिली भएको तेरा छोरछोरी तँसँग हुन्थेनन्
होइन के कहीँ न कहीँको यो जब गाउँको साइनो पर्दा यसो गरेर भन्नुपर्ने कारण के हो ल भन त।
किन हुन्न? मेरो आरु छोइस, मैले मेरो ए
छुन्छ त, लु लु छुन्छ त, लु छुन्छ त, म झारेर खान्छु त।
लु लु खा त, खा त, लु लु यो खा, यो खाइस्।
अझ अय्या त मारिन यो
अगाइस के खान्छस् अझै? अगाइस के खान्छस्?
यसले त म हान्छु, यसलाई हान्छु।
ओ हानिस् मलाई, हानिस् मलाई,
मेरो कपाल आइयामा मलाई त मारेर ल त यसले पनि भुताल्छु म त।
चला चला मोर हो त।
खुर्क जा, यहाँ नबस, यहाँ नबस, म अझै झारेर खान्छु नि।
किन जाने? तेरो दैलोमा टेकेको छु म, मेरो यो बाटो मेरो हो, तँ त्यता त्यता जा।
अबदेखि यहाँ उसमा किला गाड्छु म, यहाँदेखि किला गाड्छु म, किला गाड्छु म त, पक पक झारेर खान्छु म।
गाड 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 खान। के गर्छु मैले फेरि?
यसलाई ऊ एउटा पाक किन्न लाग्छ, यहाँबाट गएर मात्रै देखाउन।
देख्न कसरी खाँदी रहेछस्।
राक्षस नि, त्यही भएर त कोहीसँग नमिल्ने राक्षस नि।
मिल्दैन, के गर्छस् त?
ल त
चोरेर खानिदिए मिल्ने, त जस्ता खान पाए मिल्ने, नपाए नमिल्ने छ, मिल्नु छैन।
मारौँ कि क्या हो बरु, बरु मारेर यो उसमा हालिदिउँ कि क्या हो बरु। राक्षस नि, बिहान बिहान कुकुरले गु खाएको छैन आएर,
रिस उठाउने हेप्ने। तँले चाहिँ कुकुरले गुना खाँदै 4 बजे उठेर मेरो आलु टिपेर खाएर गएर तन्के के हो? नबुझेको हो मैले?
त्यही त दुनियाँले टिपेर खाँदा चाहिँ के नहुने।
खान्छ त नआउँदासम्म यहाँ कोहीले टिपेर खाएको थिएन, जस्ताको त्यस्तै हुन्थ्यो।
ए कोही नि थिएन त यहाँ, कोही नि थिएन त।
किन हुन्छ? किन हुन्नन्? बाटो हिँड्ने मान्छे हुन्नन्?
तुरन्त
त्यो त आँसी मात्रै बाटो हिँड्न लागेको नि, तैँले खोलेको बाटो हो यो।
मैले नखोली पनि त कोही नि हिँड्दिनँ नि, त्यही बच्चाहरू सानो सानो यत्रो हिँड्यो, ऊ माथि कसले हेर्छ र यत्रो ठुलो रुखमा। म त यो रुखलाई त म त बन्जुरा ल्याएर काटिदिन्छु।
तेरो खुट्टा काट्न सकिनँ भने देखिस् फेरि।
लु त काटेर देखाऊ।
तेरो गाउँबाट बाँस खेदिएका नि मैले यो गाउँबाट बाँस खेदिदिउँला फेरि।
त्यही त सक्नु पर्यो नि, तिमी
सक्नु पर्यो। एक्लै बस्छु भन्छ, हेर त, एक्लै बसे कि
एक्लै बस्ने त हो नि त नि, किन बस्नु पर्ने त? म सबैसँग परिवारसँग होस् न त, भए पनि म एक्लै बस्छु त।
परिवार हुन्न, बाआमा हुन्नन्?
खुरुक्क नजाऊ,
जान्न, तेरो जमिनमा टेकेछु,
यो बाटो सबैको, तेरो मात्रै हो र?
सबैको हो त, तेरो मात्रै हो र?
अहिले फेरि हान्नु नपरोस् फेरि। अन्त तैँले नि बिर्सिस् कि के हो?
बिर्सिस क्या भुतालेको?
लट्ठीले हानेको मैले।
धेरै कुरा नगर, चोथाले गइन भयो कि एक नम्बर कि
आफू चौथाले थाहा छैन, अर्कालाई चौथाले चौथाले भन्ने, बिहान बिहान अर्कालाई डिस्टर्ब हुन्छ
डिस्टर्ब हुन्छ नि। भरौटे लाउन आएका जावा ठुला हुन्छन्।
भन्ने खालको त ऊ केही नहुने।
हामी यत्रो उहिलेबाटको जग्गा आफ्नो बासिन्दा भएर हामीले ठुला कुरा गरे छैनौँ।
भरौटी होस् कि सरौटी होस् त। अबदेखि भोलिदेखि मेरो यहाँ अङ्गनमा आएर, यहाँ छेउमा आएर यस्तो उस्तो भनेर कराउन आएर मलाई निन्द्रा मात्रै डिस्टर्ब गर्यो भने
यहाँ मेरो आरु आँप केही एउटा दाना तलमाथि भार रहेछ भने तेरो फेरि मैले के हाल गराउँछु होस् गरेस्।
त्यही त।
अरूले टिपेछन् भने नि अब चाहिँ तैँले नै होस्, रुख ढाल्छु भनिखेस् तैँले, पक्लिस् तँलाई मैले के गर्छु।
तेरो अरू खानु परेको नि छैन, बरु किनेर खाम्ला। मैले अहिलेसम्म यो मुखमा हालेको पनि छैन, धेरै फुर्ती नगर्दा हुन्छ।
किनेर खान सक्ने त तँ जस्तोको क्षमता छैन।
अब खुरुक्कन जाँदा हुन्छ नि, किन कराएर बस्ने?
किन जाने? मेरो आरु कुरेर बस्छु त म यहाँ,
बस बस रातौँ दिन यहाँ बस, भूतले खान्छ अनि भूत सँगसँगै अनि ऊ हुन्छ राक्षस।
तैँ जस्तो भुत्नीले खाए मात्रै हो। जय बाबु नमस्कार, के गर्दै हुनुहुन्छ? तपाईँ यहाँ तुरुन्तै आउन पर्यो ज्वाइँ। हजुर? ए यो आरुको एउटै दानो राखेनन्, यो आँप यो केही बाँकी बसेन ज्वाइँ। तपाईँ आएर यो कुर्न पर्यो। अब मैले गाई हेर्ने कि यो आरु हेर्ने, मलाई दोधारै भइगयो। ल ल ल ल आइहाल्नु, तुरुन्तै हिँडिहाल्नु है ज्वाइँ। हुन्छ ज्वाइँ साहब, ल ल ल ल ल ल। अब त मेरो ज्वाइँलाई मैले यहाँ दिनरातै राख्छु। कसरी खाँदी रहेछ यसको भुँडी फुट्नेले, यसलाई त पखाला लाएर मरोस्। खेरपाटे नचल्ने रहेछ यस्तालाई, मरिगए हुन्थ्यो नि, काल्नी नआउने रहेछ। गर्मी भयो तिर्खाला जात्ता बित्ती छ, एकछिन त्यहाँ धारामा गएर पानी खाएर आउँछु।
अब यत्रो गरेपछि त एकछिन त नछोली यसले। म पानी खाएर आइहाल्छु धुक्कुर्दै गएर।
बल्ल बल्ल खतम मुन्टे क्यारे। बिहान बिहान आएर मान्छेको घर अगाडि आएर सराप्ने कति न उसको हिजो अस्ति दुई तिनवटा चोरेर खाइदिएको त। हे भगवान्, यति पो सराप्न जानेको रहेछ यसले त। भन्न त भनेको थियो त्यो माथि शैलीले, यस्तो छ नै उस्तो छ नै, त्यसको त यताउति केही भन्नु हुँदैन, गर्नु हुँदैन, सामानमा छुनु हुँदैन यस्तो भन्छ भनेर भन्न त कुरा गरेको थियो नि। यो पापी मन मानेन, यसो टिपेर खाइदिएको त यसरी पो सराप्यो। मेरो भुँडी फुटोस् के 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 सराप पनि कति आएको होला। ए भगवान्, यसो अब टिपेर खाऊँ भने नि त्यति राम्रो त छैन। हे भगवान्, कुन चाहिँ ज्वाइँ आउनु लाग्यो, त्यो जगलले ज्वाइँ आउनु लाग्यो होला, त्यसको ज्वाइँ मैले नचिनेको हो र। ओहो, छोरी ज्वाइँको सम्बन्ध त राम्रो छैन भनेर सुनेको छ। त्यही ओहो ज्वाइँ साहेब कता हुनुहुन्छ भनेर मैले यहाँ बसेर नसुने हो र उसको कुरा कस्तो रहेछ। अब यो वर्ष जे जस्तो भयो, अर्को वर्षदेखि यो रुख यहीँ राख्यो भने यसलाई मैले जानेको छु। अब जतिखेर मलाई नै चोर दोष लाउने होला नि यसले त। होइन, अलिक दिउँसो आएर हेरे नि हुन्थ्यो नि, दिउँसो आएर सरापे नि हुन्थ्यो नि। बिहान कतिखेर उठ्छ मान्छे, मान्छे निन्द्रामा हुन्छु। म एक्लै बसेँ भने त्यसलाई के मतलब, म त मेरो छोराछोरी ल्याएर बसेँ भने उसलाई के मतलब, मेरो बुढासँगै बसेँ भने उसलाई के मतलब, किन त्यो चर्चो गर्नुपर्ने मेरो। म एक्लै बसेँ भने त नि खोइ खाइरहेकै छु त, मैले काम गरिरहेकै छु त, उसलाई चाहिँ किन चासो भएछ? के कतै मेरो बुढालाई पनि उसले चिन्छ के हो? त्यही भएर त पहिला पहिला त्यही फोनमा बोल्ने, त्यही फोनमा बोल्ने भएर त रातौँ दिन फोनमा बोल्ने भएर त मैले त्यही छोडेर यता आएको। अहिले नि यस्तो यस्तो कुरा निकाल्छ यसले। बल्ल गयो। अहिले अब चिया बनाएर खान्छु, चिया खाइसकेर नि ऊ अब पानी तिर्खा लाग्यो, पानी खाएर आउँछु भन्दै सुनेको थियो, फेरि आइहाल्यो भने भेट्ने होला। अब अहिले एकछिन चिया बनाएर खान्छु, चिया बनाएर खाइसकेपछि ऊ छैन भने यसो दुई चार टिपेर राख्नु पर्ला, उसको ज्वाइँ आउनुभन्दा अगाडि टिपेर राख्नु पर्ला, मैले जानेछ। अनि उसको ज्वाइँ आउने बेला पनि कस्तो रहेछ, म उसको ज्वाइँ मैले नचिने हो र, मैले झन् झन् खान पाउँछ, मैले जानेको छु उसको ज्वाइँलाई।
सासु आमाले आरु र आँप कुर्नेलाई बोलाएको छ। अब गएर आरु र आँप मजाले कुर्नु पर्यो। अनि त्यही छेउमा कुमारीको घर छ क्यारे, कुमारीसँग यसो भेटेर मिठा मिठा गफ गर्नु पर्यो। अनि यसो भयो भने त कुमारीलाई पनि भट्टाइहाल्नु पर्यो। सासु आमा नभएको बेलामा यसो आँप र आरो चोरेर खुवाइदिने हो। अनि सासु आमा थाहा नदिई कुमारी भगाएर फरार भाग्नु पर्यो। अब पहिले चाहिँ आरु कुरौँ न, आरु र आँप कोरेन भने फेरि सासु आमा मारिहाल्छ। पहिला आरु पनि कोर्छु अनि कुमारीसँग पनि बोल्छु। बल्ल मेरो ढोको खोल्यो। घरको बुढीले पनि काममा जाऊ काममा जा भन्छ दिनरातै, कति काम गर्नु हो। आज मेरो फ्रेस पनि भइरहेछ।
बल्ल बल्ल चिया खायो। उफ, एउटा दुइटाहरू टिप्न पाए हुन्थ्यो। त्यो राक्षस नि फेरि कतैबाट न त्यही पानी खान जान्छु भने घरतिरै गयो कि न लुकेर पो हेर्दैछ कि। यसो नभएको बेलामा उसको ज्वाइँ आउन्जेलसम्म त दुई चारवटा टिपेर राखौँ न। त्यसले जति सरापे नि कहाँ लाग्छ र मलाई सराप। म एक्लो मान्छेले खाँदा उसलाई उसको सराप मलाई लाग्छ र। यो टुप्पामा छ राम्रो, यो छ छैन रहेछ हो त। खोइ झर्दैन त यो पाक्ने त।
मजाले आरु कोर्दै बस्ने हो, कुमारसँग पनि यसो कुरा गर्दै बस्ने हो। आरु पनि हेरिन्छ।
के एउटै नझरेको ए भगवान्।
कुमारी सानो मान्छे अनि आरुको बोट माथि छ, सानो मान्छे टिप्नु सक्छ यो आरु? खै म टिप्नु दिन्छु। खानु मन लाग्यो?
खान मन लागेर त झरेको नि। के हो तपाईँ आउनुभएको?
म आएको नि। किन झस्किनु भएको? नझस्किनु न।
अनि तपाईँको सासू राक्षसनी जस्तोले अघि भर्खर मलाई कराएर यहाँ मैले त्यत्तिकै खाएको छैन, चोरेर खाएर हराएर भनेर मलाई कति गाली गरेर पिटेर यहाँ उ गर्यो। अनि अहिले चाहिँ जति उसले सराप्छ जति उसले गाली गर्छ त्यति नै भनेर मेरो पालो अलिकति एउटा दुइटा झरेर खाउँ भनेर अनि गरेको झर्दै झर्दै यहाँ छ क्या एउटा अलि
म सासु आमा जस्तो छुइनँ कि, खाने मन छ भने एक दुईजना दिन्छु कि।
न तपाईँले नि गाली गर्नलाई आउनु भएको कि भन्नु ठानेको नि।
गर्ने गर्ने गाली किन गाली गर्नु र म?
ए त्यस्तो भयो
अनि आरो र आँप कुर्नु आएको म होइन, तर किन कुर्नु, तिमीलाई भेट्नु चाहिँ आएको हो कि।
हो। तपाईँको सासूको भन्दा त तपाईँको मन कति राम्रो छ, मैले पोहोरै देखेको छ। मैले पोहोर देखेर नि कति उ गर्यो, राम्रो लाग्यो।
अनि
अनि अहिले त्यो त नटिप्नु, त्यो अलिक भएको छैन, भयो भयो अहिलेलाई, अहिले पनि पहिला कुरा गरौँ न। हो कति मिठो छ होला, हुन्छ होला, पखालेर खानुपर्छ।
खाने बेला चाहिँ भएको छैन, कलिलै छ आरो
भइसक्यो के यो खाने बेला। म त तपाईँको सासु आमाको रिसले तपाईँलाई नि, अब तपाईँको सासु आमाको अगाडि त मैले त जगल्टी सगल्टी सबै भनिदिएँ अघि त। अनि यति त्यत्रो टाढोदेखि आउनु भएको, बस्नु न, हिँड्नु, गर्मी भयो होला, पानी
भइहाल्यो नि। म घरमा काम गर्दै बसेको थिएँ, अनि सासुआमा फोन गरेर ल जय सब छिट्टै आउनु पर्यो, यहाँ आरो र आँप कुर्नु पऱ्यो, सबै चोरेर खाइदियो भनेर भनेको अरे। हुन्छ सासुआमा म आउँछु भन्ने, अनि कामसाम छोडेर हिँडेँ मैले।
बस्दै गर्नु ल, म पानी लिएर आउँछु। यो त फेरि भित्रै राख्नुपर्छ, नभए त मार्छिन् अहिले देख्यो भने। कम्ताको राक्षस नि छ। अनि के छ त खबर? ल्याउनु पानी खानु।
सबै ठिक छ खबर।
आइयामा म त झन् अघि सन्चै त छ त, अब के गर्नु, सन्चै छु, बस्या छु।
अनि सन्चै छ?
बिहान बिहानै आएर सरापेर सुत्नै नदिने तपाईँको सासू कस्तो, त्यस्तोको छोरी किन बिहा गरेको हो क्या?
अब के किनभने अब बुढाबुढी भइसक्यो, त्यही भएर यसो तुलफुलमा एक दाना यसो पातलो देखायो भने त्यो निउ खोजिहाल्छ सासु आमा। ससुरा बुढा भने त्यस्तै हो, हामी जस्तो उमेरदारी भएको मन पनि कमुलो हुन्छ। के गर्नु, हामी पनि त पछि त्यही हामी पनि बुढाबुढी हुन्छौँ, त्यस्तै हुन्छ पनि होला पछि।
म त जति बुढी भए पनि जति बुढो भए पनि म चाहिँ त्यस्तो लोभ गर्दैन, त्यस्तो भन्दिनँ म चाहिँ। अनि तपाईँको घरतिरको खबर के छ, तपाईँको बुढीको हालखबर के छ, दुई जिउको छन् रे भनेर सुनेको छ त।
घरतिर सबै राम्रो छ।
अनि दुई जिउको छन् रे भनेर भनिरहेको सुनेको, त्यो सुतिरहेको बेलामा त आमामामा त्यस्तो सरापेर यो आरु खाने मान्छेको त पेटै खोइ के के भयो रे, कति सराप आएको ए भगवान्।
अनि दुई जिउको छ भने कसले चाहिँ सुनाएर?
सुनेको नि आफू एक्लै कराउँदो रहेछ। अब पोहोर त छोरी आएको थियो, यताउति गरेर हिँडेको थियो, अनि यसपालि त अब छोरीलाई बोलाउँ भने छोरी दुई जिउकी छ भन्दै सुनेको के मैले, हो र?
ए हो, अब सुकुरी स्याहार्नु तिमी जानुपर्छ है। हो हो भने कस्तो रहेछ।
जान्छ म सुत्केरी स्याहार्न, म सुत्केरी हुँदा चाहिँ कसले स्याहार्ने त अनि?
अनि छ नि फेरि अर्को पालो नि, अर्कोले स्याहार्छ त, कस्तो रहेछ।
त्यस्तो कुरा गर्नुहुन्छ। मैले पहिल्यै त्यसरी उसलाई बिहा नगरौँ, म तपाईँसँग बिहा गर्छु भन्दा मान्नु भएन। अहिले त्यस्तो सासू राक्षसनी जस्तो सासूको छोरी ल्याएर म घर न घाटको भयो, अहिले आएर ऊ मेरो बुढालाई पनि चिन्दो रहेछ।
भन्नु त मैले तिमीलाई नै बिहे गर्नु खोजेको थिएँ नि, अब देखेर हुन्न भनेर भन्छ बुढापाकाले, कहानी उखान अब लेखेर चाहिन्छ भन्छ। अब बिहे गरिहालेँ, पहिला पहिला बिहे गर्नु के भयो र, अहिले पनि के बिग्रेको पनि छैन,
बिग्रेको छैन, स्वास्नी चाहिँ भुँडी बोकेर ऊ भइरहेछ अरे, केही भएको छैन।
अब भइहाल्छ नि।
कहिले त रिस उठ्छ हौ तपाईँ देख्दा नि।
अनि
पहिला पहिला त्यस्तो कुरा गरेर हिँडेको ऊ माया बिर्स्यो क्या हो?
किन कहाँ बिर्सिनु, त्यही मायाले गर्दाखेरि पनि त यो आरोको निउले गरेर भेट्न आउँदैछु।
अरूको निउले गरेर अरू बेला पनि भेट्न आउन मिल्दैन। झन् म एक्लै आएर बसेको छु यहाँ, छोराछोरी पनि उतै रहेको छ,
अरू होइन हौ, हिजो अस्ति यही गाउँघरमा हिँड्दाखेरि त ढोका त सधैँभरि बन्दै बन्दै थियो त, कहाँ गएको रे त्यतिखेर घाँस काट्नु के?
कहाँ जानु नि अब एक्लो मान्छे। अब उता गए पनि यति खाऊ भन्ने, यता गए पनि यति खाऊ भन्ने, अनि एकछिन गफ गऱ्यो, अब एक दुई चारजना भेला भएपछि चौतारामा गफ गरेर बस्ने ठिक हुन्छ।
आयो अल्छी लाग्यो हुन्छ, घोप्लाको सुत्यो, अब ढोका खुला राखेर सुत्ने कुरा भएन।
महिलासम्म उठेर चौतारमा मिठो मिठो गफ गर्दै बस्यो हो क्या।
ए हाम्रो त त्यस्तै हो, अब पोइ बनाउ त त्यस्तै जहाँ खाएर हिँडेर अर्को लिएर हिँड्यो कि के गर्यो थाहा छैन। त्यही भएर छोराछोरी पनि त्यतै छोड्दैन। ए यो त माइतीको सम्पत्तिले किनेको मैले।
राम्रै घर किने ठिकै छ त, भइगयो त,
घर राम्रो नभए पनि मलाई बस्नलाई पुगिरहेको छँदैछ अब, राम्रो भइरहेको छँदैछ अब। अब भोलि पर्सि मलाई जसले स्याहार्छ, जसले आमा भन्छ त्यसले खान्छ।
राम्रो छ त।
अब छोराछोरीले नै आमा होइन भन्यो भने अब म बाँचुन्जेल बस्ने हो, खाने हो, त्यहाँदेखि जसले खान्छ खान्छ, खाओस्। अलिकति नि यत्रो घर देखेपछि अलिकति लोभ लागेन?
त्यसो भए लोभ त लागेर क्या भन्दैछ त, राम्रो घर किनेर छ, ठुलो घर, घर भन्दा बरु तिमीलाई चाहिँ मन पऱ्यो क्या।
मन त पहिले मरेको नि त, मुर्दा चाहिँ। अब त रिस उठेर अब त म त तपाईँ सबै भनिदिनु पो त, म त तिमी त भनिदिन्छु,
ए भन्नु जे जे आउँछ त्यही भन्नु, तर अर्को कुरा छ नि त्यो भन्नै नआउने कुरा चाहिँ नभन है फेरि,
के भन्दैन हुने कुरा चाहिँ
होइन कि त्यो त्यस्तो शब्द चाहिँ नबोल भने कि।
बोल्दिनँ हो, बोल्दिनँ अब त। अनि राति राति चाहिँ घर जाने होला नि, दिनभरि रुङ्गाउने होला सासूले।
खै सासु आमाले भन्ने फोनमा अब रात दिनै कुर्नुपर्छ, आरो छ आँप छ जैसा भन्थे के अरे, हुन्छ हुन्छ भने
त्यसो भए त हुन्छ हुन्छ भन्ने, दिउँसो एकछिन हेर्ने, राति यतै सुत्ने नि।
हो, त्यही गर्नु मन लागेको।
अनि घरकोलाई चाहिँ अनि कहिले कहिले भेट्न जाने त अनि मार्छिन् न सासू पनि रातभरि बस्ने हो कि फेरि।
अनि मेरो श्रीमती न जाउँ न, अब आमाले फोन गरेर बोलाएको छ, अब राति पनि रुङ्नु पर्ने रहेछ, दिनमा रुङ्नु पर्ने रहेछ, जाउँ रुङ्नु भने अनि ल त भने हिँडिदिएको मैले,
ए ठिकै ठिकै गरेछ।
राम्रो भयो।
न यहाँ हात काटेर
फेरि घरमा बस्दाखेरिमा काममा जाऊ काममा जाऊ भन्छ, श्रीमती किचकिच गरेको गरेकै, कति काम गर्नु हो कति काम गर्नु हो।
अस्ति घाँस काट्न जाँदाखेरि यहाँ हात काटेर त्यहाँ त्यति भाँडो पनि मोल्नु सकेको छैन, अब भाँडो मोल्नुपर्छ म। लु नि त।
ल ल हुन्छ,
अनि खोइ त अनि तपाईँको सासु आमा चाहिँ अनि
घर गइसक्यो।
झन् घरमा मेरो ज्वाइँ नआइकन म यहीँ बस्छु भने सुनेको छ मैले भित्रबाट फोनमा।
अनि खोइ बाटो घर त गयो होला, अर्को बाटो घुमेर गयो कि कहाँ गयो, सधैँ हिँड्ने बाटो त भेटिनँ।
अनि मैले पानी खाएर आउँछु, पानी खाएर आउन्जेलसम्म त यो अरू त टिप्दैन, यसले टिप्दैन होला भन्दै गइरहेको देखाएको थियो, यतापट्टि नै गइरहेको देखाएको थियो। खोइ
ए होला कतै शीतलतिर गयो कि, शीतल खान घाम चर्को छ अनि यहीँ आएर बसे पनि हुन्थ्यो सासु आमा।
बस्छिन् त्यस्तो राक्षसनी जस्तो। अनि ल नि त म खाना बनाउँछु, खाना यतै खाने नि है।
हुन्छ हुन्छ, खाना त खाएर हिँड्ने हो क्या हिँड्नु नै, खाना भन्नु पर्यो।
कति छिटो हो, भर्खर त 10 बज्न लाग्यो
हामी छिटै खान्छौँ। मौरी पनि रहेछ त, गुनुनुनुनुनु।
छ त। मैले उताको घरबाट लिएर आएर यसरी त्यसको रानी बोकेर लिएर आएपछि त आउँदो रहेछ, पछि पछि अनि ल्याएर त्यहाँ छोडिदिएको त त्यहीँ बसेँ यहीँ बसेको भने अहिले के भएछ यसो बिहान।
ल ल ठिकै छ क्या, मौरी सौरी पनि रहेछ, राम्रो भयो क्या। मौरी बसेको घरमा त्यो लक्षणको हुन्छ भन्छ।
अब म अलिकति तरकारी किन्न जान्छु, तपाईँ यहीँ बसिरहनु है।
के तरकारी यसो आलु सालु होला त्यही बनाइ भएको नि,
कहाँ यत्रो वर्षपछि यत्रो महिनापछि भेटे मान्छेलाई के को आलु खुवाउनु नि, यहाँ पैसा टन्नै छँदैछ। म मासु किन्न जान्छु, यहाँ बस्दै गर्नु।
मासु नल्याउनु के,
त्यस्तो
मासु भन्ने त्यो साग सब्जी दाल होला त्यही बनाइ भयो हुन्छ कि, किन मासु पनि पकाउनु पर्छ?
यसले त मलाई त जानै नदिने भयो।
के गर्ने के गर्ने टोक्दैन यसले।
खोइ के घाम लागेपछि घाम चर्को भएपछि निस्किन्छ भने ट्याम ट्याममा
अब खेल्ने बेला भयो क्या अब।
हो भने।
यो छोरीले नि किन फोन उठाइन ज्वाइँको? हिँड्न के गरे त छोरी? ज्वाइँ हिँड्नुभयो अघि नै? होइन, अनि ज्वाइँ त घर त आएन नि त, मैले त घर गएर हेरेँ, फेरि पानी खान तल जान्छु भने फेरि ज्वाइँ घरै आउला नि, त्यत्नाबाट यत्ना आउन कति बेर लाग्छ र भनेर घर गएँ, घर ज्वाइँ छैनन्। कुदासम्म कुरेर अब फेरि यता आरु आँप त्यही चण्डालनीले टिपिसके कि जस्तो माने, अनि फेरि जान लाग्छु त म त। कति बेला के सिधै जान्छु भन्थे? लाटो लाटो केही न कामको आँधो सम्झाएर पठाउन पर्छ नि त तैँले। अब त्यही म ज्वाइँ खोज्न ज्वाइँ आमा खोज्न हिँडेको हिँडै गरेर दिन बिताने, अनि उहाँको सबै टिपेर लैहाल्छन्। खै फोन पनि उठाउन्न कि नलाएको हो कि जान्दैन मैले, थाहा छ त तँलाई। यही दुई थित्ता तँलाई लाग्दो रहेछ, चार थित्ता ज्वाइँलाई लागे जस्तो लाग्थ्यो। लाग्दैन अहिले, नलागेको हो कि नउठाएका हुन् कि खोइ टुई टुई गर्छ के रे। ल ल म त्यहाँ अरूको फेदमा जाँदैछु, त्यहाँ रहेछन् भने हेर्छु, रहेन रहेछन् भने फोन हानिदिएस्। त्यही दौरे आमाले त्यहीँ कुरेछन् भन्दे है। ल ल ल ल राख अहिले राख। ल यो ज्वाइँ फेरि यति त आँधो छैन, कस्ता दिन यसलाई ज्वाइँ बनाए। आउन त आछन् फेरि समयमै हिँडेछन्, अब फेरि यहाँ आइसी अब सुरु सुरु घर जाने हुन् कि भनेर उहाँ गएर कुरे, अब फेरि घर आएन नि ताकासम्म। अब फेरि कहाँ छन् त खोइ, यहाँ पनि छैन नि, यहाँ त हुनै पर्ने। कहाँ चाहिँ मरे त हो, कहाँ मरे, के गर्ने? लौ किनै हुन् ज्वाइँ त, त्यो शत्रुनीका दैलामा गएर बसेछ नि फेरि।
अब आरू पनि हेर्दै गर्नु पर्यो, भाँडा पनि अब धुँदै गर्नु पर्यो। अब के गर्ने र, कुमारी एक्लै छ।
लौ ज्वाइँ साहब, के हो हजुरको तालामाला?
हजुर
त छोड्नुहोस्, यता आउनुहोस्।
होइन, सासामा आरू पनि अब हेर्दै गरेको छु। अनि साह्रै घामले पोलेर यहाँ तिर्खा हरहर तिर्खा लाग्यो, अनि त्यो पानी मागेर खाएको थिएँ, त्यही भएर भाँडा यसो धोइदिउँ कि भनेर क्या।
अनि यही शत्रुनी हो मेरो यो गाउँमा, यो संसारमा सबैभन्दा ठुलो शत्रुनी भनेको यही हो त। तपाईँ यसका घर आएर भाँडा धुने हो, यो जाबी भरौटी निवेकी गरेर खाने। तपाईँ त मेरो ज्वाइँ हो त, मेरो पुतलीको ज्वाइँ हो तपाईँ।
होइन कुमारी पनि त त्यस्तै खालको रहेनछ त, राम्रै मान्छे रहेछ।
यहाँ बस्नुहोस्,
तपाईँ अनि आरू
तपाईँलाई फसाउनलाई यहाँ आउनुहोस्, बस्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
तपाईँले चाहिँ नि आरू चोरेर खाइदियो भनेर अनि गाली गर्नुभयो रहेछ, कहाँ आरू चोरेर खाएकै होइन रहेछ त।
कुरा लाउन भ्याइसक्यो तपाईँलाई?
अघि भन्दै थियो
ल हेर, मेरो ज्वाइँ सोझो हुनुहुन्छ हजुर, हजुरलाई लुटुपुटु पार्न उता पोइ छोडेर बसे कि त छोराछोरी नि साथमा लिएर हिँडी छैन, बाआमा छैनन्, कति वर्ष भयो यहाँ आएर बसेको, आजसम्म त्यसको जान एउटा झिलो मुलो कोही कोही देख्न पाइएको छैन। हेर्नु, त्यो गतिलो आइमै होइन, तपाईँलाई फसाम्ला भनेर त्यसले सोझो भने के हो, त्यो कस्ती छ मलाई थाहा, बुझ्नुभयो नि। यसका दैलामा टेक्ने पनि होइन, यसको घरको पानी खाने पनि होइन, योसँग बोल्ने पनि होइन, बुझ्नुभयो कि बुझ्नु भएन?
कुरो क्या बुझेँ, तर उसलाई चाहिँ किन कुमारी भन्थे आरू मैले टिपेको होइन, यसो बाटोमा हिँड्नेहरू कोही कोही मान्छेले टिपेर खाएको हो, मैले टिपेर खाएको छैन भनेको अरे।
कसले टिपेको हो त नि? त्यसको दैलो अगाडि छ त मेरो आरुको बोट त, त्यसले त मलाई देखाइदिन पर्यो नि त, फलानु मान्छेले टिपेर खाएको हो तेरो आरु भनेर, किन देखाउन सक्दिने त?
झोराहरू हेर्ने थियो, त्यो बच्चाहरू टिपेर खाएको थियो भनेर भन्थ्यो।
के हो, पुरै सपोर्ट गर्नुहुन्छ त ज्वाइँ साहब तपाईँले?
अनि
तपाईँ मेरो ज्वाइँ कि त कुमारीको ज्वाइँ?
मलाई त्यस्तो भनेको थियो, त्यही कुरा गर्दै थियो।
तपाईँ जस्तो मान्छेलाई पुतलीले ज्वाइँ बनाइछ, यो धेरै ठुलो कुरा हो, गुण नबिर्सिनु।
मलाई भनेको त्यही कुरा मैले सासामाले भनेको थिएँ,
त्यसले भनेको पत्याउने हो कि मैले भनेको पत्याउने हो?
अहिले चाहिँ मेरो दैलोमा आएर किन बसेको?
तपाईँले भनेको पत्ता होइन।
चुप्प लाग्न, मेरो ज्वाइँलाई एकोहोराइसकिस्,
के को एको राइस? मैले के गरेँ?
गुन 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 कुरा लगाइछस् त जम्मै।
के गुनगुन कुरा लाएँ मैले? भएको कुरा गरेको त हो नि त नि।
मैले टिपेर भएको कुरा गर्छस् तैँले?
नभए मैले चोर्दै नचोरेको अरू
मेरो ज्वाइँसँग घर बसाम्ला भन्ने सोचिस् होला। लप्पो
कसैको ज्वाइँसँग बसौँला, कसैको ज्वाइँसँग बिहे गरेर बसौँला भन्ने सोच छैन मेरो।
नभएको भए किन एकोहोराइस् त मेरो ज्वाइँलाई?
तिमी जस्तो अपराधी पापिनी जस्तो होइन म।
तँ होस् पापिनी एक नम्बर कि
बाबाकै तपाईँहरू झगडा नगर्नु न,
किन नगर्ने?
खुर्पक्कान गइहाल यहाँबाट।
किन झगडा गर्नु पर्यो?
यसलाई गाली गर ज्वाइँ साहब,
तपाईँले अनि आरू रुङ्नु बोलाएको होइन,
यसले अघि मलाई पिटी के हो, यसलाई पिट, अनि म यहाँबाट निस्किन्छु।
खै त मलाई थाहा भएन। अब म त अघि नै आएको,
अहिले उसले पिट्दा चाहिँ अर्कालाई केही नहुने। मैले अलिकति छुचुक्क लट्ठीले यसरी हान्न मात्र खोज्दाखेरि उसलाई लागेको पनि थिएन, मैले पिटेको भन्ने। अहिले साँच्चै कुट्नु पर्दाखेरि फेरि यहाँ ढल्ल फेरि मेरो यहाँ त्यहाँ के अरे त्यहाँदेखि उता बाटोमा त्यहाँ टेक्न पाउँदैन भने मान्छे मेरो त्यो तिम्रो ऊ छोडेर मेरो किन यहाँ टेकेर यहाँ बस्न
म आरू र आफू मात्रै हेर्छु कि
मेरो ज्वाइँलाई आएर तेरो भाँडा मजाउने तेरो कत्रो हिम्मत त?
आएको?
म को हुँ चिनिछस्? म पुतली हुँ यो काम कि?
ए पुतली भनेर मैले चिनिसकेँ।
मेरो ज्वाइँलाई भाँडा किन मलाइस् त तैँले?
ओहो, मैले भाँडा मोलाएको हो,
भएकै भयो सासामा झगडा नगर्नु के
कसले मलाएको हो त? मेरो ज्वाइँ त मजाले तैँले खाएका जुठा भाँडा घसेर बस्ने। मेरो ज्वाइँको हैसियत के हो तँलाई थाहा छ?
होइन
ए मासुले हानिदिने टाउको फुट्ने गरी अहिले फेरि मैले भाँडा मोलाएको हो तपाईँलाई?
भने म त आरु पनि हेर्दै गर्छु, भाँडा पनि यति गरेर भाँडा धुएर के चाहिँ हुन्छ?
यो जाबीको घर आएर भाँडा धुने किन?
मैले के तपाईँलाई भाँडा मोल्नु हो भनेर तपाईँलाई मैले पानी खाएर बस्नु।
कुमारीले भनेको छैन, म आफैले मोलेको के।
अहिले हात हाला
आरो पनि हेर्ने
को सम्बन्धले भाँडा मोल्न आयौ त नि ज्वाइँ तिमी? लु भन त मलाई।
अनि आरु पनि हेर्दै गर्छु, भाँडा पनि अब एक्लै रहेछ, अब भ्याउँदैन भनेर धुएको के।
तिम्रो स्वास्नी भुँडी टिल टिल हुँदा नि तिमीले नसघाउने, यो आइमै बिकाम कि कहीँ नबिकी कि आएर एक्लै देखेर तिमीले
घरको काम पनि मैले गरिरहेको छु त, भाँडा धुने सबै वस्तु गर्ने मैले पनि गरेको छु त। गरेर चाहिँ अनि तपाईँले फोन गर्नुभयो अनि आएको चाहिँ आरु रुङ्नुलाई त।
यसले तैँले मेरो ज्वाइँलाई बिगारिस् होइन?
कहिले बिगारेँ मैले?
मेरो छोरीको सौता हुन खोजी कि त?
अहिले भर्खर आएर एक घन्टा भएको छैन, मैले कहिले बिगारेँ?
त बोक्सिनी छेस्, तैँले त एक मिनट लाग्दैन।
अझै अझै उ गर्छ।
ल हेर, ल हेर, यसले
अनि झगडा नगर्नु,
मेरो दैलोबाट जा, कुरुकन जा, कुरुकन
मेरो ज्वाइँलाई ल्याएर तेरो दैलोमा राखेपछि म नआउन मिल्ने?
झगडा नगर्नु क्या।
मैले लिएर राखेको हो र। बिचरा त्यहाँ आएर सासु आमा कता रहेछ, कता जानुभएछ, यही अरूको बोटमै हुन्छु भनेर फोन गर्नुभएको थियो। अब कहाँ खोज्ने होला भनेर यस्तो पसिनै पसिना भएर आएको रहेछ बिचरा। मैले पानी खानु भन्ने मेरो पाप हुन्छ?
लाटो आँधो ज्वाइँ, केही नकामको गुत्ती जति घुँडा लिएर हिँडेछ यो ज्वाइँ, त्यस्तै छ। घर मुन्टिने हो कि सिधै यहाँ आउने हो? ज्वाइँ घर आउला भनेर वाकुरेर बसेछु म।
अरे के जानु तपाईँले आरु बोटमा आउनु भने होइन,
म पो आरीको बोटमा छु भनेको त।
ए आरु कुर्नु के अरे रुङ्न आउनु भनेर फोन गर्नुभएको थियो, मैले डाइरेक्ट आएको म।
डाइरेक्ट आउँछ, हिँड उता छिटो।
कसैको किन जानु, यहीँ बस्नु, यहीँ लिएर बसे पनि नबसे पनि यहीँ ऊ
किन यसलाई लिएर बस्ने हो?
ए बाहिर बसेर हेर्नु भइहाल्छ त।
छ, यहाँ बस्न मिल्छ।
मिल्दैन, यसको दैलोमा हामी टेक्ने होइन, हाम्रो टोटोमा यसलाई यसैले आरु चोरेर तिमीलाई कुर्न बोलाएको छु मैले। तिमी यसैको दैलोमा आएर बसेर कहाँ हुन्छ?
कुमारे चोरे होइन अरे, बच्चाले टिपेर खाएको अरे बच्चाहरू,
खुरुक्क हिँड उता, मलाई धेरै जुवाल फसाल गर्नु छैन, उता हिँड छिटो
यस्तो जाब नामा त राक्षसनी सासूको।
त्यो बच्चाहरू टिपेर खाएको आरो अनि कुमारे दोष लाउनुहुन्छ सासामा।
छिटो हिँड क्या उता, मसँग डिस्कस नगर।
जानु अरूकै बोटमुनि जानु, म भात पकाउँछु, भात पनि मैले त्यहीँ ल्याइदिन्छु।
तैँले किन भात ल्याउने मेरो ज्वाइँलाई? मैले खान दिन सक्दिनँ।
म खुवाउँछु त, म खुवाउँछु।
किन खुचेस्? तेरो पहिला बोलाएर खोज,
बारम्बार
तेरो पहिला बोलाएर खुवान्न।
यसलाई पनि
फेरि झगडा गरे, झगडा नगर्न,
मारिदिन्छु म। पुतली हो भनेर नसक्दै
जहिले पनि झगडा, जहिले पनि झगडा, जसले पनि झगडा बसेर गर्नु, झगडा त किन गर्नु क्या?
यसले त मलाई त साह्रै ऊ भयो हो। हाम्रो भनिदिउँ, खुलासा गर्ने बुझ्ने हो कुरा
के खुलस्ता गर्ने हो?
गरिदिउँ, भनिदिउँ कि के भनिदिउँ, भनौँ कि नभनौँ मैले यो कुरा?
के हो कुरा ज्वाइँ साहब?
केही पनि होइन क्या सासामा।
के खोल्दिम खोल्दिम भनिछ त यसले?
अरू कुरा के भन्दाखेरि मैले मासु किन्नु पठाएको थिएँ, त्यही भएर।
ए यो भिखार्नीसँग पैसा नगर, मेरो ज्वाइँले पैसा दिएर मासु
कहिले
ल भयो ल भयो ल भयो भयो
किन्न लाउने।
मेरो
मेरो ज्वाइँले पैसा परेको त म त दिन्न।
भयो भयो,
मेरो ज्वाइँको पैसा परेको कुरा
ला रगत निस्क्यो यहाँ, चुग्यो यो बुढीमा यो
छोड्नु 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 छोड न सासुआमा, फेरि हाना हानी गर्छ, छोड्नु दिनु कि दिनु,
मेरो ज्वाइँले किने,
कि स्वाई खोइ मैले लिएर आएको यो आज मासु किन्न पठाएको भन्छस्।
यहाँ दिनु न,
मेरो ज्वाइँले किनेको मासु त म दिँदै दिन्न।
छोड्नु छोड्नु,
त्यसो भए म त मारि छोड्दैन।
हिँड्नु त हिँड्नु, झुकुर्नु, मेरो मोबाइल खप्नु, हिँड्नु
हिँड्नु हिँड्नु,
कुरुकन छिटो ल्याऊ मलाई।
हिँड्नु चाहिँ किन छोड्ने मासु?
मासु चाहिँ छोडिदिनु।
खै यहाँ खानै नपाएको जात लगिहाल्यो नि। मैले सकि नसकी ल्याएर दिएको, लिएर आएको मासु लगेर गयो। यो अलक्षिण नवीनलाई पनि किन मेरो भाँडा मोल्नु पऱ्यो त्यसको सासु आउने बेलामा? तपाईँ खोलिदिउँ कि भनेको त गरेर मर्छ। यो के हो यो? अब के पकाउनु होला, आउला नि यो अरूको बोट। म त बेलुकै चोर्छु, बिहानै चोर्छु, दिउँसै चोर्छु, खान्छु म। अब त मैले जानेको छु, आउला नि अहिले उसको सासु गइसकेपछि त कुमारी भन्ने आउला नि, मैले जानेको छु। यो यस्तो आमामामा सासुको डर कति बोक्दो रहेछ यसले त। सासुको डर बोकेर हिँड्ने मान्छेले त किन आफ्नो घरमा बुढी हुँदा हुँदै किन पहिलाको माया हो भनेर ल्यापक्क पारेर खास खुसी खुसी कुरा गरेको अघि मुजार। यसलाई त मैले त राम्रो मान्छे होला, अब त मैसँग कुरा गरेर बस्ने होला, अब मलाई पनि बिहा गर्छ कि यसले भने त सुन्ल फेरि कता लिएर गयो उसको। है हेरौँ ल, म त अब चोरेर सघाउने हो यसको अरू जति कति लगोस्। मेरो त्यो 1300को मासु लगेर त्यसलाई जिन्दगीलाई कहिले पुगेर खान नपाएको भिखारीहरू।
त्यसलाई मासु किन किन्न दिएको ज्वाइँ? के हो तपाईँको पारा? तपाईँको नियत मलाई ठिक लागेन नि।
मैले तपाईँलाई आँप कुर्न ल्याएको कि त्यो कुमारी लहौरीलाई पाल्न ल्याएको यहाँ? तपाईँ आफ्नो हैसियत नभुल्नु, तपाईँ जिरोको मान्छे हो, तपाईँ भैँको मान्छे हो। म त फलेर फुलेर बोटमा पुगेको पुतली हुँ म त।
होइन के सास,
मेरो इज्जतको ख्याल गर्नु, तपाईँको पो इज्जत छैन त। मलाई पुतली भनेपछि यहाँ ढोगेर हिँड्छन् मान्छेले। तपाईँ चाहिँ त्यो जाबी एउटै हिजो आएर बसेकी त्यो लुखुरीको पछि लाएर मासु किनिदिने।
होइन के सासु आमा, मासु खानु मन लागेको रहेछ कुमारीलाई, बिचरा पैसा रहेनछ अनि रुँदै बसेछ। अनि म पनि के भएछ भनेर भने, मासु खानु मन लाग्यो दाइ, पैसा छैन भन्न थाल्यो रुँदै। त्यही भएर मैले 1300 पैसा दिएर मासु।
ए तिम्रो स्वास्नी भुँडी बोकेको बेलामा चाहिँ मैले सबै कुरा यहीँबाट बोकेर पठाएर घिचाउनु पर्ने, तिमी चाहिँ आएर दुनियाँमा रोए भनेर चाहिँ पैसा दिदी मासु किन्न लाउने?
होइन के सासु आमा, मैले पनि त गरिरहेको छु त्यो घरको माउलोमा मैले पनि गरेको छु त।
के हो तिम्रो नियत? त स्वास्नीका लुगा धोएर बसेर उन्न बाबै पैसा कमाउन पर्छ, पैसो
मैले पनि त पैसा कमाएर तपाईँको छोरीलाई मैले पनि पालिरहेको छु त।
पाले छैनौ तिमीले, केही पाले छैनौ। त्यो घर बुढीका लुगा धुने, भकारो सोर्ने, के पैसा कमाखौ तिमीले? मैले राम्रोसँग भनेछु, मैले आरु कुर्न बोलाएको, आरु कुरेर बस्ने, त्यसका दैलोमा गएर टेक्ने होइन, बुझ्यौ कि नै?
त्यही आरु कुर्नुलाई चाहिँ आएको त म।
अनि किन गयौ त त्यसका दैलोमा? त्यसको भाँडा धुने मान्छे हौ तिमी? तिमी पो भाँडा धोर दुनियाँको गरेर खाउला, तिम्रा गाउँमा गरेर खाऊ, मेरो ठाउँमा त मेरो इज्जत छ नि। म त भाँडा मोलाउने मान्छे ल्याउँछु त, तिमी गएर भाँडा धुनी, पुतलीको ज्वाइँ गएर भाँडा धुनी।
अरू के भयो भन्दाखेरिमा आरो रुँदा रुँदा तिर्खा लाग्यो, तिर्खा लागेपछि पानी खाम
ए पानी खाएको बदलामा तिमी म 1000 रुपियाँ फाल्देऊ न, त्यही 1300 रुपियाँ पानीको पैसा लाउनु भनेर दिया भए तिमी कति हुन्थ्यौ? पुतलीको ज्वाइँ त ओहो भन्थे दुनियाँले, त बुद्धि नभएको।
एक्लै रहेछ भ्याउँदैन भनेर यसो थाल यसो मारिदिउँ धोइदिउँ भनेको थिएँ। अनि सासुआमा आइपुग्नु भएछ, अनि कहाँ धुनु त्यतिकै छ।
अबबाट यस्तो भएको मैले निको मान्दैन। तिम्रो इज्जत नभए नि मेरो इज्जत छ, पुतलीको ज्वाइँ हुँ म भन्ने कुरा नबिर्स।
हो नि त, मेरो पनि मैले पनि कहाँ धुनु मन थियो र भाँडाहरू एक्लै देखेर अनि माया लाएर त्यसरी धोएको क्या।
किन धोको त? एक्लै त तिम्रो स्वास्नी पनि एक्लै छ, म पनि एक्लै छु। मेरोमा आएर त कुनै दिन धुन्नौ तिमी। तिम्रो स्वास्नीलाई फोन गरेर कुरा लगाइदिउँ, ए भाँडा दोखा भनिदिउँ,
मैले पनि घरको काम गरेर आएको, किन फोन गर्नु पऱ्यो?
कुरा गर्ने त्यहाँ खुरुक्क आरु कुरेर बस्ने।
म आरू नै कुर्नु आएको, आरू नै कुर्छ।
मैले दाना गनेर छोडेछु, एउटा तलमाथि हुन हुन्न।
ए सासुआमा कस्तो कुरा गर्नु, यत्रो फलेको आरू कसरी गर्नु सक्नुहुन्छ?
गन्छु मैले, म एक एक गनेर बसेको, मैले 3 दिन 3 रात लाएर गनेको।
उसो भए ए कति दाना छ यो आरू?
तिमीलाई किन चाहियो?
अनि हरायो भने हरायो भने त
मैले गन्छु नि त आएर कति छ भन्ने कुरा। धेरै म सासूसँग मुखमुखै लाउने हो?
अनि यत्तिकै फलेछ, पातलो फले भए पो गर्न सकिन्छ त।
इज्जत नभएको, हैसियत नभएकोसँग सम्बन्ध जोड्दा यस्तो हुँदो रहेछ के।
आरू सुद्धा सबै एक एक गर्नु सक्दो रहेछ।
यहाँ कुरेर बस्ने, यो मासु लगेर म पकाउँछु अनि म यहीँ भात लिएर आइदिन्छु कि म यहाँ आउँछु आरु कुर्न अनि तिमी उता जाने, बुझ्यौ नि?
म यही आरू बोटमै हुन्छु। म
त्यसको दैलोमा गएछ भने मैले फेरि आरु कुर्न तिमीलाई राखेँ, तिमीलाई कुर्न फेरि मैले अर्को खेताला राख्न सक्छु नि। त्यस्तो हैसियत भएको पुतली हो म, बुझ्यौ नि?
यसो तिर्खा लागेको बेलामा पानी खान जान्छु नि,
पानी अन्त गएर खाने, ऊ त पल्लो घर माग्ने, पल्लो घरका मान्छे ठिक छन्, यो ठिक छैन।
पल्लो घरको मान्छे पानी दिन्छ र ल दियो भने
दिन्छ किन दिन्न? किनेर खाऊ, पुतलीको ज्वाइँ हौ तिमी यार।
किन्नु पसल टाढो छ, नजिक छ, ए घरमा किन्नु न किन किन्नु?
त्यही घर किनेर खाऊ न घर।
ल ल म यो आरू हेर्दै बस्छु। म
त्यहाँ दायाँ बायाँ मैले तिमीले आरु हेर्ने, तिमीलाई हेर्ने अर्को मान्छे राखेछु, राख्छु म भर्खरै पठाउँछु। त्यहाँ तलमाथि दायाँ बायाँ कहीँ गएछौ भने तिम्रो फेरि खप्पर फुटाइदिन्छु मैले, होस गरे। ज्वाइँ न स्वाइँ मान गर्ने बेलामा ज्वाइँलाई मान गर्ने हो, यस्ता कुकुरका छाउरा जस्ता ज्वाइँलाई गरिन्न।
गाह्रो छ हौ मलाई।
इज्जत बेइज्जत थाहा नभएको चोर जस्तो अनुहार हेर्दै यस्तो छ, मैले ज्वाइँ बनाएँ पुच्चुवा मैले गडाएर भाँडा पो धुँदो रहेछ, बुद्धि नभएको हली हली खानीलाई ज्वाइँ बनाएर काँडा उँगो लाग्थेँ म। सम्पत्ति खाला सोझो लाटो छोरीलाई सुख देला भनेको उयो गोठालो लाग्नेको बुद्धि गोठालै लाग्न जाँदो रहेछ।
आरू पनि अब झन् ठुल्ठुलो देख्छु, आँखा बिग्रेको हो कि के हो, उत्रै रहेछ, खाने बेलै भएको छैन। कुमारी, ए कुमारी, किन बोल्दै बोल्दैन, छैन क्या घरमा? कुमारी
किन के भयो,
किन बोलाउनेखेरि पनि नबोल्ने?
किन बोल्नु पर्यो त?
तिम्रो सासूको पछि पछि गएको थियो, किन फर्केर आइरहेको यहाँ?
भएर मबाट नरिसाउ न, एकचोटि माफी देऊ न।
के को माफी दिनु मैले अब? उहिले नै मसँग त्यत्रो त्यत्रो माया माया गरेर माया बसेर अर्कोको छोरी बिहा गर्यो, अहिले आएर नि बल्ल बल्ल कति वर्षपछि भेटेको मायालाई पनि त्यस्तै गरेर उ गरेर सासूको अगाडि त्यत्रो मैले किनेर लिएर आएको त्यत्रो सब्जी पनि खोसेर अलिकति ऊ हुन्न,
मैले पनि त्यहाँ खोसेको नि, डिरेन।
खानै नभएको कहीँ नभएको यो गाउँको पुतली हो नि रे। मलाई खुरुक्कन मलाई माया लाग्छ भने मसँग जिन्दगी बित्ने छ भने खुरुक्कन भोलि बिहानै मलाई बिहा गरेर लाने, अरू कुरो थाहा भएन।
भोलि बिहानै
नभए मसँग भेट्दा पनि नभेट, मलाई बिहा नगर्ने, मलाई लिएर नजाने भए मसँग भेट्दा नभेट, मसँग बोल्दा नबोल, जे जे गर्छ जान्छ जान्छ जाऊ।
ल हुन्छ नि बाबा, हुन्छ केही हुन्न। अनि किन चाहिँ अनि बम जस्तो के अरे बम फुले जस्तो फुलेको त?
फुल्दैन त कसरी कुट्यो देख्दैनौ दुइटा आँखाले? सासूले कसरी कुट्यो तिम्रो सासूले? कहीँ नभएको राक्षसनी।
त्यस्तै अब अलिक मेरो सासू पनि कडा शासन छ, मैले पनि कति छुट्याएको नि। अब त्यो अब झगडा गरेर त्यो कपाल लुसालुसी गरेर कति छुट्याएको मैले।
कति यहाँ कपाल त कति दुखिरहेको छ यहाँ मेरो। लगेर चाहिँ कहाँ राख्ने, के गर्ने? मलाई लगेर चाहिँ कहाँ राख्ने, के गर्ने, कहाँ लाने?
कहाँ लाने? घरमा लाने नि।
घरमा लगेर फेरि त्यस्तै राक्षसनी सासू छ, के गर्ला मलाई?
त्यसो पनि भएन भने अन्त लान्छु नि।
जे भए पनि लाने हो कि नलाने हो? सत्य सिधा सिधा कुरा गर्ने मसँग।
लाने हो क्या लाने?
लाने भने सायद मलाई लानु पर्ला भने राति नै भाग्ने हो कि
म
को त?
कहाँ भाग्ने कुरा गर्छ हौ?
त्यसो भए मलाई लाने हो भने भोलि बिहानै भाग्ने हो। यो बोर्डको अरू जति रातभरिमा सब टिपेर सब एउटा गेडा नराखिकन टिपेर सबै बोकेर जाने हो। यो आँप यो अरू सबै
हसे हसे आरो कली रहेछ कहाँ नि लाने?
कलिलो र यो अहिलेसम्म थाहा हुन्न कतिखेर खानुपर्छ भन्ने कुरा। पाकेर उतापट्टिको सबै सबै पाकेर झरिसकेको कुहिसकेको।
हसे त बिग्रे पनि छ त्यो आरो,
त्यो सासूलाई माया लागेर स्वास्नीलाई माया लागेर खाओस् भन्न ठान्छन् के हो?
अनि अलिअलि बिग्रे सबै किरा किरै किरा छ।
किरा सिरा केही पनि छैन, सबै मैले कति दिन खाइसकेको खाएको अरू हो। भरे राति त्यो के अरे आज आउँछ भनेको छ कि छैन सासू यहाँ?
खै आउँछु भन्ने सुनेको थिएँ, आउँछ होला।
लु ऊ गइसकेपछि यो सबै बोरा बोरामा टिपेर ऊ यहाँ ट्र्याक्टर बोलाएर लाने हो। ट्र्याक्टरमा देख्छ ट्याक्सी बोलाउने लिएर जाने हो। सब बेचेर अनि त्यसपछि थाहा हुन्छ म कस्तो रहेछु भनेर।
सबै टिप्ने त ल
सबै टिपिहाल्छ नि, त्यति टिप्नलाई सक्दैन
बोरा लिएर आउनु।
बोराभित्र। अहिले बेलुका
म के को बेलुका टिप्नु, अहिले टिप्दा पनि भइहाल्छ नि।
खुन्न भएको अहिले टिप्ने होइन के? खाना खाएको छ कि छैन?
खाना कति खाने हो? खाना खाना वाक बिकै भइसक्यो नि।
कसले दियो, कसले ल्याएर दियो?
अनि तिम्रो मुख मिठो छ अनि भइहाल्यो नि, किन खाना खानुपर्छ?
मुख मिठो रे, कुर्कन हिँड खाना खाना
ल ल पाकेन
पकाएर त भात पकाएर बसिरहेको। यो भाँडा यत्तिकै छ।
यो चाहिँ दसैँमा धुने होला।
देख्ला फेरि आउँ।
ज्वाइँलाई बिहानै आउनु होला है ज्वाइँ भनेर भनेको थिएँ हिजो, आए कि आएनन्। लठेब्रा लाटो केही नकामको छ, जहाँ गयो त्यहीँ भुल्ने। एकपटक गएर हेर्ने हो कि फोन गर्ने हो कि? एउटी अलक्षिणीले मौका छोपेर top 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 टिप्छे, त्यसका हात नभाँचिने, फेरि अरूका हात त भाँचिन्छन् लडेर, त्यसका हात फेरि कहिल्यै नभाँचिने रहेछन्। मोबाइल नि बज्यो, घुर घुर गर्छ यो मोबाइल नि, के भयो? पहिला कराउँथ्यो ट्याङ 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 गर्थ्यो, हिजो त ज्वाइँलाई दिएथेँ, बिगार्दो कि के गर्दो के, खै कता काट्टो फोन पनि दुई थिचे। अँ छोरी भन त के भयो? यो ढाड दुखेर के फोन त के गरेर उठाउने हो? हिजो त यो तेरो पहिला यो दिएथेँ, के गरा गरा त लाटाले ट्याङ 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 बज्थ्यो, अहिले बज्दै बज्दैन, घुरी घुइ गर्छ।
साथैमा भए थाहा हुने, दायाँ बायाँ राखेपछि थाहै नहुने गराइदो। फर्को कि फर्केन त, आयो होला नि यता आरु कुर्न। आन के कुरा गर्छ यो फेरि? लौ मैले त झन् जानु ज्वाइँ, अब भोलि बिहान चाहिँ सबेरै आउनु होला है भनेको, झन् मान्छे कोही नउठ्दै आउनु होला, उठ्दा बित्तिकै ट्यापटुप्प पार्छन्, म पनि जान भ्याउन्न भनेको त मैले त हिजै। अब के डरलाग्दो कुरा गर्छेस्। हिजो त्यही उसको कुमारीको घर भाँडा धुँदै थियो, के थाहा त्यहीँ पो बस्यो कि, म गएर हेर्छु है त। ल फोन राख त। ल ए आमा के डरलाग्दो हो यस्तो, के भन्छ त्यो कुमारीले के चाहिँ गरी मोहनी मन्त्रीलाई कि मेरो छोरालाई त, ए मेरो छोरा भन्छु फेरि, ज्वाइँ ज्वाइँ भने नि लाटोलाई छोरै मानेको थिएँ मान्न त। के कुरा गर्छन् त यस्तो, किन नमरेछ त घर?
कुमारी, ए कुमारी, छिटो छिटो,
के को हतार भएको कि के को हतार भएको?
भरे सासु आयो भने फेरि देख्छ क्या, त्यही भएर जाउँ भनेर।
देखोस् कि देख्ने गरेर त्यसलाई भनेरै जाने हो। के को हतार, के को डर लाग्नु?
हुन त किन ढाक्नु, पहिला सासु आमा आइपुगोस् न, देख्ने गरी नै जाने हो।
देख्ने गर्ने जाने हो। त्यस्तो त्यसले मलाई कम्ता गरेको छन्, कम्ता पिटेको छन्, कम्ता चोर भनेको छन्।
मलाई पनि त भन्ने नभन्ने सबै गाली गरेछ, हल्ली अरे कुकुर अरे, के त्यसको कुकुर थियो।
यो चाबी बोक्नु, अब यो घर पनि बेचिहाले भयो, अब
म बोक्छु चाबी।
खोइ आउँदैन त।
हली पनि भन्छ, कुकुर पनि भन्छ, चोर फटा पनि डाका पनि भन्छ, अनि त्यस्तो भन्छ।
होइन बोटमा त एउटा आरुन छैन, आफ्नै छैन, यो ज्वाइँ त यता पो रहेछ। होइन यो ज्वाइँ के हो तिम्रो पारा? हँ? राति त घरै गएनौ रे, किन घर गएनौ राति? हँ कहाँ गएको थियौ?
के को ज्वाइँ तपाईँलाई अनि मलाई हली भन्ने कुकुर भन्ने त्यस्तो शब्द हुन्छ? हामी त भाग्नु हामी बिहे गरिसक्यो, अब जय सही, अब जय सही होइन,
बिहे गरिसके? तैँले त मेरो ज्वाइँलाई फसाउँछस् भन्ने त
अझ अब हात
होइन
लगेकै थियो।
हाल्ने छोडिदिए नि हुन्छ।
अब बेला गइसक्यो।
अब
अब
यस्तीसँग गएर पुतलीको ज्वाइँ हुन छोडेर तिमी यस्तीसँग जाने?
के को पुतली, तपाईँ चाहिँ सुनिता हो, नाम मात्रै
नाम त सुनिता रे भन्थ्यो, अहिले त मै हो पुतली भनेर उ गरेर झाप्दै पनि
त ज्वाइँ भएर मेरो नाम लिने, पुतलीको नाम लिने?
हो।
के हुन्छ त?
ज्वाइँ भनेपछि अब ज्वाइँले के कुकुर हली गोठालो भन्नु पाइन्छ त्यसरी?
बुद्धि चाहिँ कुकुरको जस्तो, हलीको जस्तो, गोठालोको जस्तो छ भनेको अझै त्यो भन्दा नि गए गुज्रेको रहेछ।
ए अब भयो, अब सिद्धो कुरा।
अब भयो। हामी त तिम्री छोरी भन्दा अगाडि नै हाम्रो माया बसेको थियो। म बिहे गर्छु भन्दा भन्दै सोझी छन्, सोझी रहेछन्, मेरो छोरी बिहा गर भनेर भिराएर दिएको होइन।
सबभन्दा फर्स्टमा मैले मन पराएको
अब त
उहिल्यैबाट मेरो ज्वाइँमा गिल्ती नजर
अब मैले हात नहाल भन्दैछु।
हात नहाल्नु।
खोइ यसलाई यो लट्ठीले यसलाई
ल भन गर्नु।
मलाई।
मेरो घरबाट जान्छस् कि उ गर्छस्? यहाँ आएर बारम्बार
आरु कहाँ गयो मेरा?
अरू हामीलाई के थाहा,
के छ हामीलाई?
अरू थाहा छैन।
रातभरि को को मान्छे पठाएर
तैँले रातभरि के कुरेर बसिस् त यहाँ? हँ? दुई जिउ कि
कुमारीले कुरेर बस्छ, दुई जिउको होस् कि चाहियो सिङ्गल जिउ होस्, छोडिदिनु त्यसरी
ए
अब त हामी त हिँड्दैन।
त।
दुई जिउको स्वास्नी छोडेर त यो लहौरलाई कुरेर बसिस्।
म
हामी त भाग्नु आएको, ल बोक, ल हिँड्जाउँ,
ए मेरा आरुका दाना, ए मेरा आर टिपेर यस्तो पोको पारेको रहेछ।
छोड के को अरू यो म त बोक्नु सक्दैन है बुढा, यो तपाईँले बोक्नु के
ल ल बोक, बिस्तारै बिस्तारै हिँड ल।
यो मेरो लग्न मिल्दैन।
किन मिल्दैन?
यहाँले
जाऊ भन्दैछु।
ए छोड्दै छोड्दै जाम बुढी, जाम जाम,
यिनले एकचोटि हान्छु क्या मलाई।
ए ज्वाइँ भनेको, ए
पहिला कति हानेको थियो, पहिले कति हानेको थियो, पहिले कति हानेको थियो यसले मलाई। अब हानेर हिँड्ने हो।
ल ल ल ल झगडा नगर्नु।
ज्वाइँ भनेको मान, यो सन नजाऊ, तिमीलाई पछुतो हुन्छ।
गयो
मेरो छोरी जस्ती
भय होस्, मलाई डर छैन, भय हुन्छ सासु आमा।
मेरो छोरी जस्ती सोझी छैन क्या यो
मलाई जाने त्यस्तो भन्ने शब्दमा अहिले चाहिँ कहाँबाट ल ल
ज्वाइँ। अब भन्दिनँ म, यो मेरो आरु ल्याएर दिनुहोस्,
अब ज्वाइँ नभन्, अब ज्वाइँ नभन्, मेरो बुढालाई
परेन
मेरो ज्वाइँ म अब
ज्वाइँ नभन्।
के को
अब खुरुक्क यो घर मैले बेचिसक्यो, यो घर बेचिसक्यो मैले।
अयो
यो घरमा अब
मेरो
यहाँ यस्तो भारी
ल हिँडेको हिँड भयो भयो भयो, भरे यो आरू खोसेर राख्छ फेरि।
खोजेर राख्ने होइन। अब त यो घरमा यसरी पाइलो टेक्नु पनि पाउँदैन, 2-3 दिनमा मान्छे आउँछ। मैले बेचिसकेँ यो घर, हामीले अन्त्य ठाउँमा किन्यौँ।
हामीले घर बेचिसक्यो।
ज्वाइँ बुद्धि नबिगार्नु।
के बुद्धि बिगार्नु, बुद्धि चाहिँ सबै मेरो राम्रो भयो मेरो झन्।
ए भगवान, मैले कसको बुद्धि बिगारेर यो आँधोला आरु कुर्न ल्याएछु, यसलाई पोइ कुर्न ल्याइदिएको रहेछु मैले, के को आरु कुर्न ल्याउनु नि,
आएर अब तपाईँले कुर्नु, आफू तपाईँले कुर्नु है सासामा।
ठिक्कै भयो के, ठिक्कै भयो के। यता सुन्नु न बुढा, ठिक्कै भयो के। म एक्लै कति बस्नु, ओहो मेरो पहिलाको माया कहाँ छ भनेर मैले कति ऊ मिस गरेर बसेको थियो।
त्यही भएर पोइ छोडेर बसिरहेछस् होइन?
त्यो पहिला मैले त मन नपरी नपरी बिहा गरेको, हामी दुईजना बिहा गर्छु भन्दा अनि तिम्रो छोरी किन बिराएको योसँग?
अब आफू पनि कुर्नु, अरू पनि कुर्नु है सासामा।
कति सजिलो भयो क्या हामीलाई त। लु जाऊँ, लु बाई बाई।
सजिलो भयो, राम्रो भयो।
अब मैले पनि सासुआमा भनेर भएन, लु बसिराख है पुतली आमा, लु जाऊँ।
हामी गएको अब।
मेरो छोरीलाई मैले अब के जवाफ दिने? आरु कुर्न भनेर बोलाएको ज्वाइँ स्वास्नी लिएर हिँड्यो। ए भगवान, मेरो के दिन दशा बिग्रेर बोलाएको रहेछु। यिनी चाहिँ अब कुहिएर जाने, आरु त गयो नि जान्थ्यो नि। मेरो छोरीको घरबार त राम्रो थियो, कस्तो दिनमा बोलाएको छु। ए छोरी बर्बाद भयो, सबै बिग्रो सबै बिग्रो, लथालिङ्गै भइगयो अब। ए बा के हुने नि, तेरो पहिले त कुमारीलाई लिएर हिँड्यो, आरु किर्न बोलाएको ज्वाइँ स्वास्नी लिएर गइगयो, अब के गर्ने? यो के सत्य हो, किन झुट बोल्छु र? तेरै पहिला फोन गरेर सोध, तेरो कोहीको नियत बडो खराब रहेछ। अब के गर्ने मैले के गर्न सक्छु र? रोक्न खोजेकै हो, बुद्धि नबिगार ज्वाइँ, पछुतो हुन्छ भनेकै हो, मानेन त मैले के गरौँ अब? ए भगवान, अब मसँग नरिस्ती, म यसरी पिरै पिरमा छु, जाँदा जाँदै मेरो आँखाहरू सबै टिपेर दुई बोरा बोकेर गएछन्। मरिराख, आफ्नो पहिला तहमा राख्न नसक्ने आमासँग रिसेर के गर्ने हो? ए भगवान, मेरो दिन दशा बिग्रेर बोलाएको रहेछु। मरिगयो मराडी, आँप खाने भनेर आँप बेचेर पैसा कमाउला भनेको छोरीको घर बिग्रो। अरे राम।